नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोदेखि हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is ICT. So ICT भनेको चाहिँ एउटा सर्टकट हो। यसको फुल फर्म चाहिँ के हुन्छ भने Information and Communication Technology. So the ICT stands for Information and Communication Technology. अब आइसिटी भनेको चाहिँ के हुन्छ भने ICT is a set of technological tools and resources used to communicate, create, disseminate, store and manage information. So ICT भनेको चाहिँ एउटा टेक्निकल अथवा टेक्नोलोजिकल टुल्सहरू हुन् र रिसोर्सेसहरू हुन्, जसलाई चाहिँ हामी कुनमा युज गर्छौँ भने कम्युनिकेसन्सहरूमा, कुनै पनि डेटा क्रिएट गर्नलाई, डिसेमिनेट, स्टोर गर्नलाई, इन्फर्मेसनहरू म्यानेज गर्नलाई हो। ती सबैमा चाहिँ हामी आइसिटीको टुल्सहरू युज गर्छौँ। जस्तै कि त्यो कम्प्युटर हुनसक्छ, इन्टरनेट हुनसक्छ, सबै के को अन्तर्गत आउँछ भने ICT, that is Information and the Communication Technology. ICT is combined of two major terms. So आइसिटीमा चाहिँ दुईवटा मेजर टर्म्स छ, एउटा इन्फर्मेसन टेक्नोलोजी र अर्को चाहिँ communication technology. So information technology भनेको कसलाई बुझिन्छ भने जेनरली हामी डिभाइसेसहरूलाई बुझ्ने गर्छौँ, जस्तै कि कम्प्युटर र कम्प्युटर प्रोग्रामिङ्सहरूलाई। So information technology, that is IT, is simply defined as the application of computers that are basically concerned with the data processing, management, storage and retrieval system. So information technology भनेको चाहिँ सिम्पली कसलाई बुझिन्छ भने कम्प्युटरको एप्लिकेसन कहाँ कहाँ भने त डेटा प्रोसेसिङ्सहरूमा, त्यो डेटाहरूको म्यानेजमेन्टमा, इन्फर्मेसन म्यानेजमेन्टमा, ती डेटाहरू इन्फर्मेसनहरूको स्टोरेजमा र रिट्राइभल सिस्टममा। सो यो सबै चाहिँ कुन टेक्नोलोजी अन्तर्गत पर्छ भने इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत पर्छ। त्यसपछि अर्को मेजर टर्म आइसिटीमा के छ भने कम्युनिकेसन टेक्नोलोजी। सो योमा चाहिँ कम्युनिकेसन रिलेटेड फङ्सन्सहरू, जस्तै कि it is the connection and transmission way of information over a long distance by using different mean such as telephone, radio, television, wire, satellite or cable. So communication टेक्नोलोजीमा चाहिँ के के पर्छ भने त्यो डेटाहरूलाई, इन्फर्मेसनहरूलाई ट्रान्समिसन गर्ने ओभर ए लङ डिस्टेन्स, जस्तै कि हामी कुन कुन वेज, कुन कुन डिभाइस अथवा कुन कुन मिन्सहरूबाट गर्न सक्छौँ भने टेलिफोन्सहरूबाट, रेडियोबाट, टेलिभिजनबाट, वायर सेटेलाइट्सहरूबाट, केबल्सहरूबाट। सो यी सबैबाट चाहिँ हामी कम्युनिकेसन गर्न सक्छौँ। त्यही भएर यी सबै चाहिँ कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत पर्छ। It helps user with sharing information and resources globally. So विश्वको कुनै ठाउँमा पनि चाहिँ हामी इन्फर्मेसन र डेटा चाहिँ सेयर गर्न सक्छौँ with the help of communication technology. जस्तै कि इन्फर्मेसन टेक्नोलोजीमा के पर्थ्यो भने कम्प्युटर र कम्प्युटरको एप्लिकेसनहरू, त्यस्तै कम्युनिकेसन टेक्नोलोजीमा चाहिँ कम्युनिकेसन डिभाइसेसहरू, जस्तै कि telephone, radio, television, wire, satellite, cable अथवा कम्प्युटर पनि आफै योमा पर्न सक्छ। नाउ अब इम्प्याक्ट अफ आइसिटी। सो आइसिटीको चाहिँ के के इम्प्याक्ट हाम्रो सोसाइटीमा छ, के के असर गर्छ यसले? So ICT create both positive and the negative impact in the society. So आइसिटीले चाहिँ दुइटै पोजिटिभ पनि र नेगेटिभ इम्प्याक्ट दुइटै गर्ने गर्छ सोसाइटीमा। सो पोजिटिभ इम्प्याक्टहरू के के छन् भने it helps in processing of error free result. So कुनै पनि रिजल्टलाई इरर फ्री प्रोसेसिङ गर्नमा चाहिँ हामीलाई हेल्प गर्छ। त्यस्तै it helps in maintaining document secrecy. So आइसिटीले चाहिँ कुनै पनि डकुमेन्टको डेटाको सेक्रेसी, प्राइभेसीहरू मेन्टेन गर्न हेल्प गर्छ। It helps in performing any task quickly and accurately. So कम्प्युटरको फङ्सन नै के हुन्छ भने कुनै पनि टास्कलाई क्विकली र एक्युरेटली गर्ने हुन्छ। त्यही भएर यो आइसिटीको फङ्सन अन्तर्गत अथवा पोजिटिभ इम्प्याक्ट अन्तर्गत पर्न भयो। It helps in transmitting information worldwide. So जस्तै कि हामी कम्युनिकेसन टेक्नोलोजीमा पढेको थियौँ, it helps in transmitting information worldwide. To prepare and process reliable information. So अर्को पोजिटिभ इम्प्याक्ट अफ आइसिटी के छ भने कुनै पनि रिलायबल इन्फर्मेसनलाई प्रिपेयर गर्न र प्रोसेसिङ गर्न चाहिँ हामी आइसिटीको युज गर्छौँ। सो यो भयो पोजिटिभ इम्प्याक्टको बारेमा। अब हामी नेगेटिभ इम्प्याक्टको बारेमा पढ्न गइरहेछौँ। सो आइसिटीको नेगेटिभ इम्प्याक्ट्सहरू के के छन् भने its initial setup is costly. So ICT setup गर्न चाहिँ सुरुमा कस्टली हुन्छ। कस्टली भनेको एक्सपेन्सिभ हुन्छ, बढी खर्च लाग्छ इनिसियल सेटअप गर्नलाई। Main challenge is birth of cyber crime due to ICT. So सबभन्दा मेन च्यालेन्ज आइसिटीको के छ भने साइबर क्राइम।
साइबर क्राइम के छ त्यो हामी नेक्स्ट भिडियोहरू अथवा नेक्स्ट च्याप्टरमा पढ्छौँ। अहिले चाहिँ के बुझ्यौँ भने जति आइसिटी डेभलप हुँदै जान्छ त्यति चाहिँ साइबर क्राइम पनि बढ्दै जान्छ। सो जति कम्प्युटरको युज, इन्टरनेटको युज हुँदै जान्छ, साइबर क्राइम पनि बढ्दै जान्छ, क्रिएट हुँदै जान्छ, बर्थ हुँदै जान्छ। It may create unemployment in the society. So आइसिटीले चाहिँ अनइम्प्लोइमेन्ट सोसाइटीमा क्रिएट गर्छ। अब जस्तै कि जुन काम कुनै पनि मान्छेले गर्थ्यो, अब त्यो काम चाहिँ कम्प्युटरले गर्न थालिसकेपछि त्यहाँनिर अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ। यसरी चाहिँ यी सबै negative impact of ICT in the सोसाइटिजहरू हुन्। नाउ अब application of ICT. So ICT चाहिँ कहाँ कहाँ युजेज हुन्छ, यसको एडभान्टेजहरूको बारेमा हामी पढ्छौँ। फर्स्टमा चाहिँ एजुकेसनमा। So ICT in education. In education field, ICT helps in teaching learning aid, information sharing, research means etcetera by the teachers, students as well as administrator. So education फिल्डमा चाहिँ आइसिटीले के के हेल्प गर्छ भने टिचिङ लर्निङ एडहरू गर्नमा, कुनै पनि इन्फर्मेसन सेयर गर्नमा, कुनै पनि रिसर्चहरू कन्डक्ट गर्नमा, सबैमा चाहिँ हामी आइसिटीको युज गर्छौँ। आइदर त्यो टिचरको लेभलमा होस् अथवा स्टुडेन्टको अथवा एडमिनिस्ट्रेटर्सहरूको, सबै चाहिँ आइसिटीको युज गर्छ। That is कम्प्युटरको युज गर्छ, इन्टरनेटको युज गर्छ, डिफ्रेन्ट कम्युनिकेसन मिडियाजहरूको युज गर्छ। अब स्टुडेन्टको लागि अझै के हुन्छ भने यसले चाहिँ एउटा रिफरेन्स स्टडीको लागि दिन्छ। So ICT may help students as reference tools, online study, offline study, computer based training etcetera. So हामी आइसिटीको माध्यमले चाहिँ अनलाइन स्टडी गर्न सक्छौँ। जस्तै हामी लकडाउनको बेलामा चाहिँ अनलाइन क्लासेसहरू गर्ने गर्थ्यौँ नि, ती सबै चाहिँ आइसिटीको एप्लिकेसन्सहरू हुन्। ICT help teacher to research teaching material, participate in online forums and prepare teaching plans. So आइसिटीले टिचर्सहरूलाई के केमा हेल्प गर्छ भने एक त पढाउनको लागि पनि हेल्प गर्छ, सो डिफ्रेन्ट इन्फर्मेसनहरू ग्यादर गर्नको लागि, त्यसपछि डिफ्रेन्ट रिसर्चहरू कन्डक्ट गर्नको लागि, डिफ्रेन्ट टिचिङ प्लान्सहरू प्रिपेयर गर्नको लागि, अनलाइन फर्म्सहरूमा पार्टिसिपेट गर्नको लागि, सबैमा चाहिँ हामी आइसिटीको युज गर्छौँ। त्यसपछि आइसिटीको चाहिँ अर्को एप्लिकेसन कहाँ हुन्छ भने कम्युनिकेसनमा। So ICT is use in communication field in different form, जस्तै कि त्यो इमेलको माध्यमले हुनसक्छ अथवा इन्फर्मेसन सेयरिङ, च्याटिङ्सहरू सोसियल मिडियाजहरूमा, भिडियोज कन्फरेन्सिङहरू, भिडियोज कल्सहरू through internet and networks. So आइसिटीको चाहिँ युज कम्युनिकेसनमा हुन्छ। त्यस्तै user may also view and post news and comments. जस्तै कि हामी फेसबुकमा चाहिँ न्युज फिडमा पोस्टहरू हेर्छौँ, त्योमा लाइक गर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ, ती सबै चाहिँ आइसिटीको एप्लिकेसन अन्तर्गत पर्छ। Now ICT in health. So health सेक्टरमा पनि आइसिटीको ठुलो इम्पोर्टेन्स छ। जस्तै कि in health field ICT helps in keeping patient record. So hospital सेक्टर्सहरूमा चाहिँ पेसेन्टको रेकर्ड राख्नलाई चाहिँ हामी आइसिटीको युज गर्छौँ। अथवा ट्रिटमेन्ट एनालाइसिस, जस्तै कि हामी सिटी स्क्यान पर्फर्म गर्छौँ, एमआरआई, एक्सरेहरू पर्फर्म गर्छौँ, ती सबैको एनालाइसिस गर्न चाहिँ हामी आइसिटी अथवा कम्प्युटर्सहरूको युज गर्छौँ। Getting information on patient disease, सबैमा चाहिँ हामी आइसिटीको युज गर्छौँ। So telemedicine technology is another achievement for the patient. So हेल्थको सेक्टरमा चाहिँ आइसिटीको एउटा ठुलो योगदान के छ भने टेलिमेडिसिन टेक्नोलोजी। टेलिमेडिसिन टेक्नोलोजी भनेको चाहिँ के हुन्छ भने हामी भिडियो कन्फरेन्सको माध्यमले चाहिँ डक्टरसँग कन्सल्ट गर्न सक्छौँ। सो यी सबै चाहिँ के को एप्लिकेसन्सहरू हुन् भने आइसिटीको एप्लिकेसन्सहरू। Now ICT in banking पनि छ। सो ब्याङ्किङमा पनि आइसिटीको हेल्प हुन्छ। जस्तै कि ICT is used in bank to keep customer whole records, handle transactions, maintain ledger, provide online service, ATM service etcetera. So ब्याङ्कमा चाहिँ कस्टमर्सहरूको सबै रेकर्ड्सहरू राख्नलाई, कसको कुन खाता नम्बर छ, कुन खातामा कति पैसा छ, सबै ट्रान्जेक्सन्सहरू ह्यान्डल गर्नलाई, लेजर्सहरू मेन्टेन गर्नलाई, हामी जुन एटिएम सर्भिसहरू डेली युज गरिरहेको हुन्छौँ तीहरू राम्ररी फङ्सनिङ गराउनलाई हामी अनलाइन सर्भिसहरू जस्तै कि मोबाइल ब्याङ्किङ्सहरू युज गर्छौँ, ती सबैमा चाहिँ आइसिटीको योगदान हुन्छ। Hence online and electronic banking service are provided to the customer. So आइसिटीको हेल्पले नै हामी आज अनलाइन अथवा इलेक्ट्रोनिक ब्याङ्किङ सर्भिसेसहरू युज गर्न सकिरहेछौँ। Now fourth is the ICT in office. So ICT is used in offices to keep employees database, prepare reports, letters, notices and so on. So अफिसहरूमा चाहिँ आइसिटीको के के युज हुन्छ भने इम्प्लोइजहरूको डेटाबेस राख्नको लागि, कुनै पनि कामको रिपोर्ट प्रिपेयर गर्नको लागि, लेटर्सहरू, नोटिसहरू, एप्लिकेसन्सहरू लेख्नको लागि सबैमा चाहिँ हामी आइसिटीको युज गर्छौँ in office. In office, ICT helps in computerized accounting, payroll preparation, data analysis, auditing, inventory control, annual planning, etcetera. So office अन्तर्गत जति पनि धेरै कामहरू हुन्छ नि, सबै चाहिँ हामी आइसिटीको माध्यमले अथवा आइसिटीको युजले गर्छौँ। सो आजको भिडियोमा चाहिँ हामी आइसिटीको बारेमा पढ्यौँ। आइसिटी भनेको के छ, यसको इम्प्याक्ट्सहरू सोसाइटीमा र यसको एप्लिकेसन्सहरूको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी साइबर क्राइमको बारेमा पढ्नेछौँ।